आफ्नो नङ काटेर यो एक स्थानमा राखिदिनुस्, दुनियाँ तपाईको इसारामा नाच्नेछ। जीवनका उतार चढाव भन्ने कुराहरू त आइरहन्छन् गइरहन्छन्, हैन? धेरै मान्छेले भन्नुहुन्छ जीवनभरि दुःख मात्रै आयो, कमेन्टमा लेखिरहनु भएको हुन्छ, मलाई म्यासेज आइरहन्छ, जीवनभरि दुःख मात्रै पाइयो, सुख भन्ने कस्तो हुन्छ, सुख भनेको कुन चराको नाम होला, कहिले अनुभव गर्न पाइएन, देख्न पाइएन, भोग्न पाइएन, है? सधैँ जीवनमा दुर्भाग्य मात्रै आइरहन्छ, हैन? हामीले समाजमा कसै कसैलाई देखिरहेका हुन्छौँ, हैन? सुख के हो, खुसी के हो, त्यो महसुस गर्न पाइरहेका हुँदैनौँ, तिनीहरूले पाउँदैनन्। त्यस्तै अनुभूति हामीले पनि गरिरहेका छौँ, है? के गर्ने यस्तो परिस्थितिमा सहज उपाय के हुन्छ? थुप्रै मित्रको प्रतिक्रियाको जवाफ दिँदैछु म, है? केही खास उपाय बताउँछु, जुन उपाय गरेपछि तपाईलाई दुर्भाग्यबाट छुटकारा पाउन सक्नुहुन्छ। जति नै ठुला शत्रुले तपाईलाई घेरिरहेका छन्, शत्रुबाट तपाईले छुटकारा पाउन सक्नुभएको छैन, धनहानिबाट तपाई मुक्ति पाउन सक्नुभएको छैन, दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, तर न शत्रु बैरीबाट टाढा न धनहानिबाट टाढा रहन सक्यो। मनमा अनेकन प्रकारका अनौठो खालको तपाईलाई के भयो, एउटा यस्तो पीडा, यस्तो छटपटी भइरहेको छ कि जिन्दगीमा केही पनि गर्न सकिएन, केही पनि गर्न सकिएन भन्ने लागेको छ भने ध्यानपूर्वक यो भिडियो हेर्नुहोला। तपाईलाई यो उपाय गर्न कुनै खर्च पनि लाग्दैन, सहज तरिकाले पहिला भिडियो ध्यानपूर्वक सुन्नुहोस्, श्रवण गर्नुहोस्, अनि पुरा पुरा आफूमा विश्वास जागृत भयो भने मात्रै तपाईले यो विधि गर्नुहोला। केवल तपाईले आफ्ना नङबाट आफ्नो ऊर्जालाई बदल्न सक्नुहुन्छ। यहाँ ठुलो कुरा केही पनि छैन, एकदम सामान्य उपाय तपाईले गर्न सक्नुहुन्छ। आफ्नो नङ, आफ्नो समस्याबाट, आफ्नो दुःखबाट, आफ्नो दरिद्रताबाट राहत पाउन सकिन्छ। त्यसैले यो भिडियो यो कारणले पनि तपाईलाई पुरा हेर्न जरुरी छ कि मात्र आफ्नै नङबाट कस्तो उपाय गर्न सकिन्छ होला, कसरी लाभ लिन सकिन्छ होला। नङमा, कपालमा पनि व्यक्तिको ऊर्जा हुने गर्छ। पहिलो कुरा त कति मित्रलाई यो नलाग्न सक्छ, नङ कपाल भन्ने बित्तिकै यसमा ऊर्जा हुँदैन भन्ने लाग्न सक्छ, हैन? नङ र कपालमा एकदमै धेरै ऊर्जा हुने गर्छ। त्यसैले तन्त्र मन्त्रको प्रयोग गर्दा, तन्त्र मन्त्रको उपाय गर्ने व्यक्तिले कपाल र नङको प्रयोग अधिक गर्ने गर्छन्। मैले बताउँदै गरेको कुरालाई एकदम ध्यान दिनुहोला, हतार नगर्नुहोला, पहिला राम्रोसँग सुन्नुहोस्। नङ र कपालमा त्यो व्यक्तिको ऊर्जा सजिलै र छिटै प्राप्त गर्न सकिन्छ। तन्त्र मन्त्र गर्नेवालाहरूले नङ र कपाल प्रयोग गर्नुको कारण एउटै हो, है। यो उपाय कस्तो समस्या भएकाले गर्दा राम्रो हुन्छ त म त्यो पनि बताउँछु, है। घरको कुनै सदस्य लामो समय बिरामी छ, कुनै औषधीय उपचारले त्यो रोगको निको भइरहेको छैन, है। अर्को कुरा, कुनै न कुनै व्यक्ति तपाईको शत्रु बनेर जीवनमा आइरहेको छ, तपाईको छिमेकी होस्, तपाईको कोही कसै कोही न कोही तपाईको दुश्मन बनिरहेको छ, तपाईलाई दुःख दिइरहेको छ, या कुनै ग्रहको कारणले अथवा कुनै अन्य कारणले दुःख दुर्भाग्य तपाईले जीवनमा भोगिरहनु भएको छ, धन हानिबाट तपाई टाढा रहन सक्नु भएको छैन, वा कुनै काम जसरी तसरी सुरु गर्यो सफलता भन्ने हुँदैन, काम बन्दै बन्दैन, सुरुवात हुन्छ इन्डिङ हुँदै हुँदैन, यस्तो खालि बिग्रिरहने काम मात्रै बिग्रिरहने समस्या छ। अथवा कुनै काम गरौँ भनेर तपाईले मनमा कहिले पनि नयाँ योजना, नयाँ प्लानहरू नआउने, है, यो गरौँ अथवा केही नयाँ गरौँ भनेर सोच्यो, त्यो आफू सोच्दा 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 केही पनि नआउने कि मनमा। यस्तो अवस्थामा तपाईलाई नकारात्मक ऊर्जाले घेरिरहेको हुन सक्छ। नकारात्मक ऊर्जाका कारण तपाई र तपाईको परिवारमा यस्तो समस्या बढिरहेको हुन सक्छ। यी सबै समस्याको एकमुष्ट जवाफ म तपाईलाई दिन्छु भिडियोमा, ध्यानपूर्वक हेर्नुहोला है। यी समस्याहरू विशेष गरी यस्ता प्रकारका समस्याबाट कसरी मुक्त रहने त भन्दा आइतबारको दिन पारेर आफ्ना दुवै हातको नङ काट्नुहोस्, है। हुन त नङ आइतबारका दिन नकाट्नु भनिन्छ, तपाईलाई पनि थाहा होला आइतबारका दिन नङ काट्नु राम्रो होइन। यो विशेष प्रयोजनका लागि मात्रै तपाईले यो विधि गर्दाखेरि मात्रै गर्ने हो, अरू दिन आइतबारका दिन नङ नकाटेकै राम्रो हुन्छ। हातका पनि नङ काट्नुहोस्, खुट्टाका पनि नङ काट्नुहोस् र सबै नङ चाहिँ एकै ठाउँमा जम्मा गर्नुहोस् है। हात खुट्टाका नङ आइतबारका दिन काटेर तपाईले एउटा ठाउँमा जम्मा गर्नुहोस् र 41 पटक आफ्नो शिरमा घुमाउनुहोस्। 41 पटक घडीको सुईको तिरबाट घडी जसरी घुम्छ त्यसै गरी तपाईले आफ्नो टाउकोमा घुमाउनुहोस्, 41 पटक आफ्नो शिरमा घुमाउनुहोस्। यो उपाय तपाईले सूर्य अस्ताउन लाग्ने समयमा गर्नुहोला।
आइतबारका दिन सूर्य अस्ताउँदै गर्दाको समयमा तपाईले है, सूर्य छँदै पनि होइन र सूर्य पुरै अस्ताएपछि पनि होइन, घाम डाँडामा छन्, डुब्न लागे डुब्न लागे डुब्न लागे भन्ने समयमा तपाईले ठिक अस्ताउनै लागेको समयमा यो विधि गर्नु श्रेष्ठकर हुन्छ है। यसरी हातका औँला र खुट्टाका औँलाका नङ, हात खुट्टाका नङ, त्यो पनि 20वटै नङ आफ्नो शिरमाथि 41 पटक घुमाएपछि बलिरहेको आगोमा ती नङ हालेर तपाईले भस्म गराइदिनुहोस्। घरभित्र डढाल्ने कुरो त भएन, कुनै ठाउँमा आगो बाल्ने, त्यहाँ लगेर त्यो हालिदिने। तपाईले यो उपाय 7वटा आइतबार गर्नुहोस्, 7 दिनसम्म गर्नुहोस्, 7 पटक गर्नुहोस् है। नङ तपाईको हप्ता 15 दिनमा आइहाल्छ, काट्ने भइहाल्छ, यो नङ पलाउँछ। तपाईले 7 पटकसम्म यसरी आइतबारको दिन पारेर यसै गरी घाम डुब्दै गर्दाको समयमा तपाईले 41 पटक टाउकोमा घुमाउने, आफ्नो शिरमा घुमाउने र अग्निमा तपाईले जलाइदिने। मेरा शत्रु बैरी, मेरा दुश्मन, मेरा समस्या, मेरा पीडा, मेरा अभिशप्तता, मेरा सबै कुराहरू भस्म भएर जाउन् भनेर तपाईले त्यो अग्निमा हालिदिनुहोस्। मात्र यति कार्य गर्नाले तपाईभित्रको सम्पूर्ण नकारात्मक ऊर्जा बाट लागेको बिरामी, गरिबी, दरिद्रता सबै समाप्त भएर जान्छ। अर्को कुरा, नङ काटेर घरभित्रको डस्टबिनमा फाल्ने बानी चाहिँ कहिल्यै पनि नगर्नुहोस्। ए म सकिनँ भनेर घरभित्रै नङ काट्ने पनि होइन, कहिले पनि नगर्नुहोला। तपाईले यस्ता समस्याहरू झेल्नुपर्ने कारणका पछाडि यो हो है। तपाईले आफ्नो घरभित्र, अब अहिले त हामी घरभित्रै प्रत्येक कोठामा डस्टबिन राख्ने गर्छौँ, भित्रै बस्यो नङ काट्यो, अझ ओछ्यानमै बसेर अनि डस्टबिनमा नङ फालिदिने, यो कार्य कहिल्यै पनि नगर्नुहोला। यदि तपाईको यस्तो बानी छ भने आजै छोड्नुहोस्। तपाईको व्यापार व्यवसायबाट मनज्ञ लाभ हासिल गरिएको व्यक्तिले पनि यो कार्य गर्नुभयो भने तपाईलाई घाटा हुन सुरु हुन्छ। नङ काटेर तपाईले कि त मैले अघि भने जस्तै गरी जलाइदिनुहोस्, कमसेकम तपाईको नकारात्मक ऊर्जा नेगेटिभिटी घटेर जान्छ, कि त नङ काटेपछि तपाईले कतै लगेर गाडिदिनुहोस्, कतै फालिदिनुहोस्, खाल्डोमा है फालिदिनुहोस्, कुनै गमलामा गाडिदिँदा पनि हुन्छ, बरु केही फरक पर्दैन, कतै रुखको फेदमुनि लगेर गाडिदिँदा पनि हुन्छ तपाईलाई है। तपाईले यति कार्य गर्नुहोस्, जुन कार्यबाट तपाईले आफू समस्या भोगिरहनु भएको छ त्यो समस्याबाट मुक्त रहनका लागि तपाईले गरेको यति कार्यले पनि तपाईलाई बिना पैसा बिना खर्च यही सानो उपाय गरेको तपाईले 7 पटकसम्म गरेको कार्यबाट तपाईका समस्याहरू दूर भएर जान्छन्। पूर्ण विश्वासका साथ, पूर्ण निष्ठताका साथ 7 पटक तपाईले कसैलाई पनि नभनिकन, मैले यो फलानु भिडियोमा हेरेको थिएँ त्यो भएर मैले गरौँ त के हुँदो रहेछ भनेर नभन्नुहोस्। तपाईलाई विश्वास लाग्यो भने तपाईले यी कार्यहरू गरेर हेर्नुहोस्, अवश्यमेव तपाईको समस्या हल भएर जानेछ मेरो प्यारे महोदय। यति हो आजको विषयवस्तु। कस्तो लाग्यो? कति मित्रलाई विश्वास नलाग्न पनि सक्छ, विश्वास नमान्न पाइयो है। नङ र कपालको यति धेरै प्रयोग गर्न सकिन्छ नि, विशेष गरी तन्त्र मन्त्रसँग सम्बन्धित व्यक्तिहरूले त नङ र कपालका विषयमा त कति प्रयोग गर्न सक्छन्। तपाईलाई विश्वास लाग्यो भने गर्नुहोला। अहिले भने भिडियोलाई बिट मार्ने अनुमति माग्छु। स्वस्थ रहनुहोस्, सकारात्मक सोच तपाईको मनमा भइरहोस्। अहिले बिदा चाहन्छु। जय होस्।